मधुर बोल्ने अर्थात् अत्यन्त राम्रो स्वरको धनी र बोलीमा मिठास र विनम्र स्वभावका व्यक्तिहरू अथवा सामाजिक कार्य गर्न जसलाई धेरै नै मन पर्दछ र जो व्यक्ति रोमान्टिक पनि छ, हेर्दा राम्रो पनि छ, तर जसले सङ्गत गर्दै जान्छ, जो उसँग घुलमिल हुँदै जान्छ, उसँग भने केही हदसम्म थोरै घमण्डी स्वभाव पनि त्यो व्यक्तिको छ र उसले चाँडो समयमा नै, छोटो समयमा नै आफ्नो नजिकको कसैलाई सम्झन्छ। र तपाईको पनि यदि छरछिमेक अथवा कोही इष्टमित्र, साथीभाइ कोही त्यस्तो स्वभावको व्यक्ति हुनुहुन्छ भने सम्झनुस्, उहाँको मीन राशि हो। नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई यूटुव च्यानलमा। कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनु होला अरू पनि यस्तै यस्तै भिडियोहरूको लागि। र आज हामी चर्चा गर्दैछौँ मीन राशि अथवा मीन लग्न भएका व्यक्तिहरूको स्वभाव, करियर, दाम्पत्य जीवन के कस्ता रहन्छन् त, आउनुस् चर्चा गरौँ। मीन राशिको स्वामी ग्रह हो बृहस्पति, यसको तत्व हो जल तत्व र मीन राशिको लागि राम्रो हुने रङ हुन् गुलाबी अथवा पहेँलो रङ। यसरी नै यसको गुण हो द्विस्वभाव। यसका मित्र राशिहरू हुन् कर्कट अथवा वृश्चिक राशि। यसरी नै मीन राशिका लागि राम्रो अङ्क भने 3 अथवा 7 अङ्क राम्रो मानिन्छ। यसरी नै मीन राशि भएका व्यक्तिहरूको लागि सकारात्मक गुण, यस्ता व्यक्तिहरू सहज हुन्छन्, दयालु हुन्छन्, कलात्मक हुन्छन् र बुद्धिमान पनि हुन्छन्। आफ्नो बुद्धिको कारण धेरै धेरै कुराहरू पूरा गरिरहेका यस्ता व्यक्तिहरूले देख्न सकिन्छ। यसरी नै मीन राशि भएका व्यक्तिहरूको नकारात्मक गुण भने यस्ता व्यक्तिहरू अल्छी, डरपोक र चाँडै शिथिलता हुने अथवा थोरै काम गर्दा नै गल्ने प्रवृत्तिका पनि यस्ता व्यक्तिहरू देख्न सकिन्छ। यसरी नै मीन राशि भएका व्यक्तिहरूलाई मनपर्ने कुरा एक्लै बस्न रुचाउने खालका व्यक्तिहरू हुन्छन् र सकभर आफ्नै कल्पनामा मस्त रहन रुचाउनु यिनीहरूको स्वभाव रहन्छ। यसरी नै मन नपर्ने कुरा भने सबै कुरा थाहा हुन्छ तर यस्ता व्यक्तिहरूले प्रकट गर्दैनन्, भन्दैनन् र अर्काले कुरा काटेको अथवा अर्काको कुरा काटेको यस्ता व्यक्तिहरूले त्यति मन पराउँदैनन्। तर कहिलेकाहीँ सङ्गतको कारणले गर्दा कोही कोही व्यक्तिहरू अत्यन्त धेरै कुरा काट्नमा माहिर भएको पनि हामीले देख्न सक्दछौँ। यसरी मीन राशिका व्यक्तिहरूको स्वभाव अथवा व्यक्तित्व, यस्ता व्यक्तिहरू कोमल मनका, निस्वार्थ भावका हुन्छन्, दयालु हुन्छन्, निराश चाँडो हुन्छन्। किन भन्दा यिनीहरूले खोजेको चिज चाँडो खोज्छन् र चाँडो यदि पाएनन् भने चाँडै त्यो कुरामा निराश हुने, त्यो कामलाई अगाडि बढाउन नरुचाउने, त्यो काममा अगाडि बढ्न नचाहने खालका व्यक्ति हुन्छन् र आफ्नो कुरा, आफूले लाई चित्त नबुझेको कुरा अरू व्यक्तिलाई चाँडो भन्न सक्दैनन् यस्ता व्यक्तिहरूले र अरू अरूको माध्यमबाट त्यो व्यक्तिले थाहा पाउनु पर्ने पनि यी व्यक्तिहरूको देख्न सकिन्छ। र यस्ता व्यक्तिहरू क्षमावान हुन्छन्, अर्कालाई चाँडै क्षमा पनि गरिदिन्छन्, समाजसेवी हुन्छन् र यस्ता व्यक्तिहरूको राम्रो मित्रता निभाउँछन् यस्ता व्यक्तिहरूले र सधैँ उसको लागि तन मन वचनले नै साथी भएर हिँड्ने र साथी सकभर स्वार्थी साथी व्यक्तिले मन पराउँदैनन्, आफू पनि स्वार्थी हुँदैनन्, निस्वार्थ भावनाले साथीलाई सहयोग गर्ने खालका व्यक्तिहरू हुन्छन्। राम्रो प्रतिभा अथवा राम्रो गुण भएका व्यक्तिहरू देख्न सकिन्छ यस्ता व्यक्तिहरू र कहिलेकाहीँ अलिकति कठोर प्रवृत्तिका पनि भइदिन्छन्, कहिलेकाहीँ असाध्यै धेरै नरम पनि भइदिन्छन् र त्यो नरमताको कारणले गर्दा यस्ता व्यक्तिहरूको कतिपय कुराहरू बिग्रिरहेको, कतिपय कुराहरू समस्या भइरहेको पनि हामी देख्न सक्दछौँ। र यस्ता व्यक्तिहरू कतिपय ठाउँमा निष्क्रिय रहन्छन्, आफूलाई जानेको, आफूले थाहा पाएका कुरा पनि थोरै लाजको कारण, अर्काले केही भन्छ कि केही गर्छ कि भन्ने कारणले गर्दाखेरि गर्दैनन् र निष्क्रिय रहन्छन् र सबैसँग मिल्न सक्नु यी व्यक्तिहरूको एउटा राम्रो गुण पनि हो। यसरी नै मीन राशिका व्यक्तिहरूको करियर तथा व्यापार व्यवसाय, यस्ता व्यक्तिहरू अरूको समस्या समाप्त गर्न चतुर हुन्छन्, अर्थात् समाजसेवी हुन सक्छन्। यस्ता व्यक्तिहरू कसैको साइकोलोजी बुझेर त्यसलाई काम गर्ने खालका व्यक्ति हुन सक्छन् अथवा कसैलाई सहयोग गरेर नै सधैँ आफ्नो गुजारा चलाउने खालका व्यक्ति पनि हुन्छन्। यस्ता व्यक्तिलाई मन पर्ने पेसा भने यस्ता व्यक्तिहरू वकिल, पशुको डाक्टर, वास्तुकार अथवा वास्तुमा रुचि राख्नेवाला, लेखक, यस्ता व्यक्तिहरू इन्जिनियर र यस्ता व्यक्तिहरू ग्राफिक डिजाइनमा राम्रो दखल अन्दाजी गर्ने अथवा राम्रो दिमाग लगाएर काम गर्ने, धर्म प्रचारक, डाइरेक्टर, कलाकार, साहित्यक, मन्त्री, नेतामा पनि यस्ता व्यक्तिहरू प्रबल र सक्सेस भएको हामीले देख्न सक्दछौँ। यस्ता व्यक्तिको लागि व्यापार व्यवसाय भने यस्ता व्यक्तिहरू प्राय सबैजसो व्यापारमा सफल त हुन्छन्, तर पनि अलि मन नलगाउने कारणले, चाँडो चाँडो छोड्ने कारणले गर्दा धेरै दुःख पनि पाइरहेका हुन्छन्। तर धेरै चेन्ज लेभल कामहरू गरे भने झन् राम्रो हुन्छ। नयाँ नयाँ व्यक्तिसँग कुरा गर्ने काम गरे भने पनि त्यो उहाँको लागिहरूलाई राम्रो मान्न सकिन्छ। अर्थात् मीन राशि भनेको समुद्रमा बस्ने, जलमा बस्ने राशि हो। त्यो कारणले गर्दा यस्ता व्यक्तिलाई समुद्रबाट निक्लेका चिजहरू पनि राम्रो मानिन्छ, जस्तो नुन, एक्सपोर्ट इम्पोर्टको व्यापारहरू, तरल पदार्थका व्यापारहरू राम्रो मानिन्छ। र यस्ता व्यक्तिहरू आफूले पैसा त मनज्ञ कमाउँछन्, राम्रो कमाउँछन्, तर आफ्नो लागि जति पनि खर्च गर्ने अर्काको लागि पनि त्यति धेरै खर्च नगर्ने खालका प्रवृत्तिका पनि यस्ता व्यक्तिहरू देख्न सकिन्छ। यसरी नै मीन राशि भएका व्यक्तिहरूको प्रेम र अथवा दाम्पत्य जीवन, यस्ता व्यक्तिहरू भावनामा डुब्ने र आफूले सोचे अनुसारको प्रेम प्राय पाउँदैनन्। यस्ता व्यक्तिहरू प्रेममा प्राय असफल देखिन्छन्। यस्ता व्यक्तिहरूले एरेन्ज म्यारिज गर्नु सबैभन्दा धेरै राम्रो मानिन्छ। र आफू अनुरूपको पार्टनर नहुने, आफू चाँडो भावनामा बहने र मीन राशि अथवा मीन लग्न भएका व्यक्तिहरूलाई फकाउन चाँडो सकिने भन्ने खालका पक्षहरूमा जान सकिन्छ। र आफू फस्न फसिन्छ, तर उसले आफूलाई जुन समय जुन ठाउँसम्म साथ दिनुपर्ने हो त्यो ठाउँसम्म भने साथ नदिने कारणले गर्दा प्रेमको कारण यस्ता व्यक्तिहरू कहिलेकाहीँ डिप्रेसनमा जाने, कहिलेकाहीँ समस्यामा जाने पनि देख्न सकिन्छ। तर यस्ता व्यक्तिहरूले कहिलेकाहीँको अवस्थामा यदि लग्न अथवा राशिमा प्रबलता छ बृहस्पतिको भने राम्रो पार्टनर पनि पाएको र दाम्पत्य जीवन असाध्यै धेरै राम्रो भएको देख्न सकिन्छ। र यस्ता व्यक्तिहरूको लागि प्रेम विवाह भन्दा पनि एरेन्ज विवाह सबैभन्दा धेरै राम्रो हुन्छ र दाम्पत्य जीवनमा सधैँ सफल र खुसी रहन्छन् भनेर भन्न सकिन्छ। यसरी नै आजको लागि भने यति नै। फेरि अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।